नमस्कार, जय गोर्खा। र विशेष गरी आज यो प्रेस कन्फरेन्स गर्न गइराखेको एउटा कारण छ। विशेष गरी आज 35 नम्बर समष्टिभित्रबाट केही युवाहरूले रिजाइन दिएको जुन एउटा खबर केही बेर अगाडि फैलिएको कुरा हामीले देखिराखेको छौँ फेसबुक मार्फत, सोसियल मिडिया मार्फत। र त्यही विषयलाई लिएर म यहाँनिर अगाडि आएको छु। एक दुईवटा कुराहरू राख्नलाई, क्लियर कुराहरू बताउनलाई म अगाडि खडा छु। र जसरी उहाँहरूले रिजाइन दिइराखेको छ एउटा पार्टीको कतिवटा गतिविधिहरू मन परेन भन्ने पक्षमा, र ठिकै छ, त्यो उसको आफ्नो इच्छा हो, पार्टीको गतिविधि मन परेन भनेर उनीहरूले रिजाइन दिन्छ भनेदेखि एउटा उनीहरूको एउटा इच्छा हो, जसलाई हामीले केही भन्न सक्दैनौँ। तर म यहाँ आएर बोल्नुको कारण चाहिँ के हो भन्दाखेरि 35 नम्बर समष्टिभित्र जब म एउटा युवा मोर्चाको अध्यक्ष भएर मैले काम गरिरहेको थिएँ र अहिले पनि म त्यसरी नै काम गरिराखेको छु। र विशेष गरी यहाँ कुरा के आयो भन्दाखेरि उनीहरूले रिजाइन दिँदाखेरि त्यहाँनिर भनिराखेको छ उनीहरू त्यो क्षेत्रको प्रेसिडेन्ट अनि सेक्रेटरी हो भनेर भनिराखेको छ। अनि यहाँनिर उनीहरूले त्यहाँनिर 13जना जस्तोको उनीहरूले कुराहरू देखाइराखेको छ। र जुन कुरोलाई लिएर म यहाँ अगाडि, सरी 13जना होइन 31जना, र म यो कुरोलाई लिएर किन अगाडि आएको छु भन्दाखेरि जुन कुरो उनीहरूले भनेको छ त्यहाँनिर उनीहरू त्यो क्षेत्रको चाहिँ प्रेसिडेन्ट अनि सेक्रेटरी भनेर यहाँनिर उनीहरूले बताएको छ। तर म एउटा युवा अध्यक्ष हुँदा हुँदै पनि तर उनीहरू कुन समयमा र कहिले उनीहरू त्यो क्षेत्रमा प्रेसिडेन्ट सेक्रेटरी भए त्यो कुरो मलाई कुनै कुरोको विदित छैन, मलाई थाहै छैन यो कुरो। र म आफै पनि यो कुरो देख्दाखेरि म आफै छक्क परेँ। अनि म आफै छक्क परेर मलाई एउटा मेरो मनमा पनि लाग्छ, म एउटा युवा नेतृत्व मैले गरिराखेको कारणले गर्दाखेरि म आफैमा प्रश्न चिन्ह पनि उठेको छ। र जसले गर्दाखेरि उनीहरूले जसरी यो राजीनामा दिँदैछ कि उनीहरू युवा मोर्चाको अध्यक्ष सचिव भनेर त्यो क्षेत्रको, त्यसले गर्दाखेरि काहीँ न काहीँ हाम्रो समष्टिभित्र रहेको हामीसँग भएका युवाहरूलाई पनि काहीँ न काहीँ सोच्न बाध्य बनाउँछ यो चिजले। त्यो कारणले गर्दाखेरि म यही कुरो स्पष्ट गर्नको निम्ति म यहाँ अगाडि तपाईँहरूको अगाडि बोलेको हो। र मैले सिधै भनिहालेँ कि उनीहरू कहिले हामीसँग आए त्यो कुरो हामीलाई त्यति थाहा पनि छैन थियो, कहिले कहिले उनीहरूलाई देखिन्थ्यो उनीहरूलाई, तर उनीहरू त्यो क्षेत्रमा गएर उनीहरूले आफ्नो युवा मोर्चाको प्रेसिडेन्ट र सेक्रेटरी भएको कुनै पनि मलाई एउटा लिखित रूपमा कुनै एउटा लेटर पनि आएन, न मैले उनीहरूलाई कुनै ठाउँमा उनीहरूलाई अनुमोदन गरेको छु। यो कुरो म क्लियर भन्न चाहन्छु। र त्यहाँ बिचराहरूलाई त्यहाँनिर त्यस जग्गामा कसैले उनीहरूलाई चलाइराखेको छ, कसैले उनीहरूलाई भुल भ्रान्तिमा ठेलिराखेको छ, र जसले गर्दाखेरि आज कतिजनाहरू यो जुन उनीहरूले दिइराखेको राजीनामाप्रति उनीहरू भ्रमित पनि बनिराखेको छ, कतिजना हाम्रा युवाहरू भ्रमित बनिराखेको छ। र यसै कारण म भन्न चाहन्छु, कसै पनि यस्तो कुरोमा भ्रमित नभइदिने, कसै पनि नझुकिदिने, र हाम्रो सबै युवाहरू हामीसँगै छ। अनि त्यस क्षेत्रमा अझै हामीले हाम्रो युवा मोर्चाबाट हामीले त्यस क्षेत्रमा त त्यो क्षेत्रलाई हेर्नको निम्ति हामीले त कोअर्डिनेटर अलरेडी हामीले त्यहाँनिर राखेका थियौँ र कोअर्डिनेटर भाइ यहीँनिरै हुनुहुन्छ हामीसँग, नामगे तामाङ भाइ, जसले त्यो क्षेत्रलाई कोअर्डिनेट गरिराखेको थियो। तर उसलाई पनि थाहा छैन कि त्यो क्षेत्रमा उनीहरू चाहिँ युवा मोर्चाको अध्यक्ष सचिव थिए भनेर। र यस्तो कुरोले गर्दाखेरि आज धेरै मान्छेहरूलाई झुकाउन पुगिराखेको छ, झुकाइराखेको छ। र यसै कारणले म यहाँ प्रेस मार्फत म भन्न चाहन्छु कि तपाईँहरू नझुकिदिनुहोस्। यो भएको प्रेस जुन भएको छ यो चाहिँ एउटा गलत एउटा उनीहरूले इन्फर्मेसन दिइराखेको छ, यो गलत इन्फर्मेसनप्रति तपाईँहरू नगइदिनुहोस्। र सँगसँगै मसँग यहाँनिर हाम्रो समष्टिको युवा मोर्चाको वर्किङ प्रेसिडेन्ट पनि छ, कार्यकारिणी अध्यक्ष पनि छ, जसलाई पनि यो कुरो थाहा छैन। र यदि उहाँहरू युथको त्यस क्षेत्रको प्रेसिडेन्ट र सेक्रेटरी हो भनेदेखि उहाँहरूले लिखित रूपमा हामीले उनीहरूलाई अनुमोदन गरेको केही कुरो छ भनेदेखि हामीलाई देखाओस्। कहीँ गएर खदा लाउँदैमा उनीहरू त्यस क्षेत्रको चाहिँ प्रेसिडेन्ट र सेक्रेटरी हुन्छ भन्ने कुनै एउटा ग्यारेन्टी छैन। र यो कुरो म तपाईँहरूलाई जनाउन चाहन्छु, यस्तो कुरोदेखि तपाईँहरू होसियारी हुनुहोस्। र यदि त्यस्तै कुरो हो भनेदेखि उनीहरू त्यहाँनिर युथको प्रेसिडेन्ट सेक्रेटरीहरू त्यसरी थिए भनेदेखि हिजो पनि त्यहाँनिर नारी मोर्चाबाट त्यहाँनिर धेरैजनाले 26 जना जस्तोले त्यहाँबाट रिजाइन दिएको कुरा हामीले देख्यौँ। आज 31 जनाले रिजाइन दिएको हामीले देख्यौँ। तर एउटा सोच्ने कुरा, यदि यतिजनाले रिजाइन दिँदैछ भनेदेखि किन त्यो बुथले चाहिँ जित्न सकेन, एउटा प्रश्न यहाँ पनि छ। यसै कारण यो हुँदै गरेको, यो गर्दै गरेको राजीनामाहरू चाहिँ एउटा काहीँ न काहीँ म चाहिँ भन्न चाहन्छु यो चाहिँ फेक हो। यो चाहिँ एउटा मान्छेलाई भ्रमित पार्नुको लागि मात्र यो कुरा भइराखेको छ र यसमा कसै पनि भ्रमित नभइदिने। र मेरोबाट स्पष्टीकरण यही हो कि त्यस क्षेत्रको कोअर्डिनेटर अलरेडी हामीसँग नामगे तामाङ त्यहाँ छ, त्यस जो उसले कोअर्डिनेट गरिराखेको छ र हाम्रो वर्किङ प्रेसिडेन्ट पनि बम जिपीमै छ, वर्किङ प्रेसिडेन्ट कमल राई, उसले पनि त्यहाँनिर काम गरिराखेको छ भने कसैलाई पनि थाहा छैन। र आज आएर चाहिँ युथको नाम गरेर यसरी रिजाइन दिने यो कुरो चाहिँ गलत हो र म यसको चाहिँ विरोध पनि गर्न चाहन्छु। र यदि उनीहरू त्यस ठाउँमा चाहिँ पक्का प्रेसिडेन्ट र सेक्रेटरी हो भनेदेखि मैले उनीहरूलाई अनुमोदन गरेको कुनै केही चिज छ भनेदेखि चाहिँ ल्याएर देखाओस् र म त्यो कुरोलाई एक्सेप्ट गर्नेछु। र धन्यवाद, मेरो स्पष्टीकरण दिने यति नै कुरा थियो र मैले यो कुरो दिएको छु। तपाईँहरूले सोच्नुहोस् र यो गलत कुराहरूमा तपाईँहरू नपरिदिनुहोस्।